जेलको बसाई सम्झाउँदै एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्ट्याटस। नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। लगत्तै दिउँसो गिरिबन्धुको जग्गा सट्टापट्टाबारे पत्रकारको प्रश्नमा ओलीको जवाफ आउँछ, बालेनलाई सोध्नुहोला। बालेनले पछिल्ला केही दिन यता गिरिबन्धुबारे सामाजिक सञ्जालमा लखटिरहेको बारे जानकारै रहेका ओलीले यस विषयमा अन्जान रहेको जस्तो देखिन राति 9 बजे श्रीमती राधिका शाक्यसहितको गोसाईकुण्डको फोटो राख्दै स्ट्याटस लेखे, फेसबुक नहेरेको पनि झण्डै एक साता पुग्न लागेछ। शुभरात्रि। ओहो, गुड नाइट केपी बा, have a sweet dream. ओलीको निद नै हराम हुने गरी बालेनले गरेको शुभरात्रिको कामना। ओलीको स्ट्याटस र बालेनको कमेन्ट आफैमा अर्थपूर्ण थिए। बालेनले सामाजिक सञ्जाल मार्फत आफूलाई लखेटिरहेको कुराबारे अनभिज्ञता प्रकट गर्न ओलीले प्रस्तुत गरेको कुटिल चाल र थाहा पाएर पनि केही थाहा नपाए जस्तो गरेकोमा बालेनले कमेन्ट मार्फत गरेको व्यङ्ग्य। परस्पर विरोधीको रूपमा रहेका बालेन र ओलीले देखाएको यो कूटनीतिलाई धेरैले मजाकको रूपमा पनि लिए। यो युद्ध हिजोसम्म ओली र बालेनको व्यक्तिगत जस्तो देखिए पनि एमाले भने बालेन विरुद्ध संस्थागत नै शक्ति परिचालन गरेको छ, जसको भडास मंगलबारको संसदमा एमाले सचिव योगेश भट्टराईले देखाए, जहाँ उनले बालेनको देशभक्तिमाथि नै प्रश्न उठाएनन् कि ओली विरुद्ध बोल्नुलाई आमाको अस्मितासम्मै जोड्न भ्याए।
तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ।
एमाले बालेनप्रति कठोर टिप्पणी गर्दा आफ्नै सरकार भएको समयमा गिरिबन्धुबारे छानबिन गरेर आफूलाई चोख्याउने हिम्मत एमाले देखाएको छैन, बरु लोकतन्त्र ल्याएका नेताहरूले जे पनि गरे हुने भाष्य निर्माण भइरहेको छ। बालेन र ओलीको दोहोरी नयाँ पनि होइन। बालेनलाई शरणार्थी प्रकरणमा असहयोग तथा काम गर्ने बेला जग नभएको संज्ञा दिने ओली नेतृत्वकै सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएपछि ओली बालेन शीतयुद्ध चर्कदै गएको छ। बालेनले चाहेर पनि ओलीलाई कारबाही गर्न सक्दैनन् र अहिले आएका नयाँ भनिएका गृहमन्त्री रवि लामिछानेबाट समेत त्यो सम्भव नभएकै कारण उनले आफ्नो स्ट्याटसमा कोही नयाँ आए भन्ने शब्द प्रयोग गरेका छन्। बालेनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले लडेको मुद्दा भएकाले बालेनले यो विषय उठाए जस्तो देखिए तापनि चुरो कुरो भने बेग्लै छ। महानगरमा बालेनलाई रोक्न खोज्ने एमालेको स्थानीयदेखि केन्द्रीय योजनाप्रति लक्षित बालेन र ओलीको शीतयुद्ध देखिन्छ। यिनै कदमप्रति आक्रामक बनेका ओलीले सोमबार बसेको काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताको छलफलमा समेत बालेन विरुद्ध अवहेलनामा मुद्दा चलाउने वा कारबाही नै गर्ने भन्नेबारे समेत ओलीले प्रचण्डलाई दबाब दिएको बुझिएको छ। यसअघि सिंहदरबार जलाइदिने अभिव्यक्ति बालेनले दिएपछि उनलाई पक्राउ गर्नुपर्ने सम्मकै छलफल चलेका थिए, जसको पुष्टि स्वयं सत्तारूढ नेताहरूले नै गरिसकेका छन्। झगडालाई धेरै लम्ब्याएर कसैलाई पनि फाइदा नहुने पक्षमा माओवादी देखिएको छ।
हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने, यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु।
ओलीले पछिल्लो समय नयाँ पुस्ताका नेताहरूप्रति लक्षित गर्दै हेट स्पिचको श्रृङ्खला नै चलाएका छन्। लोकप्रिय मत ल्याएका बालेनलाई जग नभएको देख्नु, शिक्षा मन्त्री सुमना श्रेष्ठ विरुद्ध लिङ्गभेदी अभिव्यक्ति दिनु, रासोपालाई भँगेराको संज्ञा दिनु यसका प्रतिनिधि घटना हुन्। त्यसमाथि पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति यसरी मेयर र मन्त्रीका विरुद्ध लाग्नुलाई जानकारहरूले समेत ओलीको हैसियतमा प्रश्न उठाउने गरेका छन्। ओलीले व्यक्ति केन्द्रित टकरावमा पार्टी नै सामेल गर्दा वर्षौंदेखि अराजकताको श्रृङ्खला चलाएका दलहरूलाई अराजक नै भए पनि बालेनले तह लगाएको रूपमा उनीहरूले बुझेका छन्।
कसैले तैँले चोरेको कुरा आफ्नो कुरा उठाइदिएपछि त रिस त उठिहाल्छ फेरि तीमाथि झन्, होइन? आफूले बदमासी त गरेको छ नि। र कतिपय गतिविधि अराजक जस्तो देखिन्छ उनको, तर यो फलामलाई फलामले काट्छ। यी अराजक नेताहरूलाई कहिलेकाहीँ अराजक किसिमले पनि जवाफ दिनुपर्ने हुन्छ। त्यस कारण बालेनको गतिविधिलाई म कहिलेकाहीँ इमेच्योर्ड अथवा सन्की देखे तापनि that is desirable कि त्यो आवश्यक हो क्या।
उमेर र राजनैतिक अनुभवले पनि परिपक्व ओलीले आफ्नो पार्टीका भातृ संगठनलाई नैतिकताको पाठ पढाइरहँदा उनका आफ्नै अभिव्यक्ति आफैले दिएका उपदेश विपरीतका छन्। संघीयता कार्यान्वयनको चरणमा तीनै तहका कार्यक्षेत्रको विवादलाई लिएर छलफल गरेर जानुको साटो मेयर र पूर्व प्रधानमन्त्री नै व्यक्तिगत इगोमा उत्रिँदा राम्रो सन्देश कदापि जाँदैन। मेयर शाहले पनि अराजकताभन्दा माथि उठेर कानुन सम्मत आफ्ना अधिकार प्रयोग गर्ने र खोज्ने काम गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।